Hi, good morning to all of you. So आज हामीले आइआइटी गुवाहाटी जुन इन्डियामा रहेको छ र यो तपाईँको इन्डियाको one of the top university मध्ये एक हो। इन्डियाको यो एनआइआरएफ ऱ्याङ्किङको हिसाबले यो नम्बर 7, नम्बर 8, नम्बर 5 यतिमा टप 10मा आइरहने एउटा आइआइटी गुवाहाटी युनिभर्सिटी तपाईँको one of the top university हो र यो टप 10मा, इन्डियाको टप 10 भित्रमा रहने एउटा युनिभर्सिटी रहेको छ। यसमा नेपाली स्टुडेन्टहरूले लगायत अन्य यसको स्टुडेन्टहरूले कसरी यसमा एप्लाई गर्न पाउँछ, खास गरेर नेपाली स्टुडेन्टहरूको लागि एकदमै बेस्ट अपर्च्युनिटी रहेको छ। र तपाईँको इन्डियामा यसमा हजारौँको स्टुडेन्टहरू, हजारौँ स्टुडेन्टहरू यो BSc Honours in Data Science and Artificial Intelligence रहेको छ, जुन अहिलेको इन्जिनियरिङभन्दा 10 टाइम्स बेटर छ। यो 10 टाइम्स बेटर रहेको छ। र बिएससी अनर्स भनेको के हो त? बिएससी भनेको 3 वर्षको कोर्स र बिएससी अनर्स भनेको 4 वर्षको कोर्स। र जति पनि यो बिटेकहरू छ, जति पनि इन्जिनियरिङहरू छ, योभन्दा हजारौँ गुणा राम्रो कोर्स अहिलेको रहेको छ। र यसको तपाईँको एक्चुअल प्राइस 15देखि 20 लाखसम्म इन्टरनेसनल मार्केटमा तपाईँको जुन विभिन्न किसिमको अमेरिका, अस्ट्रेलियाहरूमा यसको एक्चुअल प्राइस तपाईँको 15देखि 20 लाख यसको फिस रहेको छ। तर तपाईँलाई यो आइआइटी गुवाहाटीले, आइआइटी मद्रासले, त्यसै गरी आइआइटी पटनाले तपाईँको एकदमै कम फीमा पढाइरहेको छ, जुन यसको अफलाइन पनि छ र अनलाइन पनि छ। अफलाइनमा आइआइटी गुवाहाटीको विभिन्न कोर्सहरू छ जुन एकदमै महँगो छ, तर अनलाइनमा इन्फ्रास्ट्रक्चर यसलाई लागिरहेको हुँदैन, त्यही भएर यसको कोर्सहरू तपाईँको अलि सस्तो छ। र यसको जुन लास्ट टाइम रहेको छ, यो जुन 20, 2024को लागि रहेको छ। तर तपाईँले यो भिडियो हेरेर जुन म यो भिडियोको डिस्क्रिप्सनमा अहिले लिङ्क राख्छु, त्यो लिङ्कमा गएर तपाईँहरूले जोइन हुनुहोला मसँग र हामी त्यसपछि गुगल मिट गर्छौँ र गुगल मिटबाट तपाईँहरूलाई सम्झाउँछौँ यसको अरू विशेष कुराहरू। अहिले म तपाईँहरूलाई यो BSc Honours Data Science and Application Artificial इन्टेलिजेन्सको बारेमा डिटेलमा कुरा गर्छौँ। र यसमा तपाईँहरूले सबैभन्दा एडमिसन लिनको लागि सबैभन्दा पहिले के गर्नु पर्यो भने यसको मिनिमम क्राइटेरियाहरू के छ, त्यसको बारेमा बुझ्नु पर्यो। त अब यसमा जुन प्रोग्राम हाइलाइट्स गरेको छ, यसमा तपाईँहरूले हेर्नु त के भनेको छ भने, students admitted to the program may choose their place and course of the study. A student can register the lesser number of the courses than the prescribed in the given semester. The program will be 100% online. यो तपाईँको अनलाइन रहेको छ, तर तपाईँहरूलाई बिचबिचमा, सेमेस्टरको बिचबिचमा 8 दिन, 10 दिन, एक हप्ताको लागि बोलाइनेछ, विभिन्न किसिमको प्रोग्रामहरू गरिरहेको हुन्छ। Offer of the Coursera platform targeting the international learner too. International स्टुडेन्टहरूलाई पनि यसले टार्गेट गरिरहेको छ ल्याउनको लागि। The program is designed for working the professional enhancing their skill or on the contemporary technology as well as for those who has recently completed class 12. जसले भर्खरै क्लास 12 दिएको छ, क्लास 12 उसले इक्जाम दिएर बसेको छ या क्लास 12 सकाएको छ, त्यस्तो स्टुडेन्टहरूको लागि यो one of the best opportunity रहेको छ। The program facilitates optional 4-week campus immersion plan for hands on training at IIT Guwahati. IIT गुवाहाटीमा तपाईँले 4 विकको क्याम्पसमा भिजिट गराइन्छ, 4 हप्ताको, र त्यसमा विभिन्न किसिमको ट्रेनिङहरू गराइन्छ। The program has the multi entry and the multi exit option. यो प्रोग्राममा तपाईँले मल्टी एक्जिट र मल्टी इन्ट्रीको अप्सन रहेको छ। यसको बारेमा पनि अहिले म डिटेलमा तपाईँहरूसँग कुरा गर्छु। अब यसको जुन इलिजिबिलिटी क्राइटेरिया छ, यसको के छ त? क्लास 12 वा क्लास 12सँग इक्विभ्यालेन्ट, जस्तै ए लेभल भयो, त्यो क्लास 12सँग इक्विभ्यालेन्ट सर्टिफिकेट हो। र त्यस्तो किसिमको सर्टिफिकेट छ भने त्यसमा तपाईँले एटलिस्ट 60% मार्क्स ल्याउनु पर्यो र तपाईँले Mathematics one of the compulsory subject, तपाईँले क्लास 11मा, क्लास 12मा म्याथ सब्जेक्ट लिएर पढ्नुभएको हुनुपर्छ। त्यसपछि एडमिसनको लागि eligible candidate will be required to enroll into the online course. Online कोर्सको लागि तपाईँले इनरोल गर्नु पर्यो based on the basic mathematics. त्यसपछि develop basically in this program. Applicants will be ranked using a composite score that will be based on their performance class 11 12. तपाईँको क्लास 11 12को पर्फर्मेन्सको आधारमा पनि यसले लिइरहेको हुन्छ। कुनै एउटा तपाईँले या त गेम स्पोर्टमा वा कुनै स्कोर राम्रो गर्नुभएको छ, त्यसलाई पनि कन्सिडर गरिरहेको हुन्छ। And the online course admission will be on the basis of the rank. Alternatively, applicants eligible to appear, यो जेई एडभान्सको हाम्रो नेपालको स्टुडेन्टहरूले इक्जाम दिएको हुँदैन, त्यही भएर यसलाई हामी कुरै गर्दैनौँ। यसको छैन। यहाँ जुन इन्ट्रान्स लिन्छ, त्यसको आधारमा हामीले एडमिसन लिनु पर्यो, ठिक छ। त्यसपछि program details, minimum duration of the program is 4 years. तपाईँले यसलाई 4 वर्षमा कम्प्लिट गर्न सक्नुहुन्छ या त धेरैभन्दा धेरै 8 वर्षमा कम्प्लिट गर्न सक्नुहुन्छ। 4 वर्षदेखि 8 वर्षको भित्रमा कम्प्लिट गर्नु पर्यो। त्यसपछि semester system, there will be the three term per year. प्रत्येक टर्ममा तपाईँले तिनवटा, प्रत्येक इयरमा 3वटा टर्म हुन्छ, त्यो तपाईँले दिनुपर्ने हुन्छ। र during the each term will be the 12 weeks, विक्समा एउटा टर्म हुन्छ। A gap is about the 2 weeks will be provided after the each term। प्रत्येक टर्मको बिचमा तपाईँलाई 2 विकको ग्याप दिइन्छ। त्यसपछि क्रेडिट रिक्वायरमेन्ट 299 क्रेडिट आवरको रहेको छ। त्यसपछि करिकुलम स्ट्रक्चरको बारेमा अहिले पनि हामी हेर्छौँ। र त्यसपछि मल्टी एक्जिट सिस्टम रहेको छ। The student may exit in the at the various points to earning the respective certificate। यदि तपाईँले फर्स्ट इयरमा पढेर छोड्न चाहनुहुन्छ भने फर्स्ट इयरमै छोड्न पढेर एक वर्ष पढ्यो, मलाई मन छैन अब पढ्नलाई भने म छोड्न सक्छु, त्यसपछि पनि तपाईँले सर्टिफिकेट दिन्छ, ठिक छ। या होइन म त 2 वर्ष पढ्छु, त्यसपछि पनि तपाईँले 2 वर्षमा पढे पनि केही छैन, 2 वर्षसम्म तपाईँले पढ्नु र सर्टिफिकेट लिएर जानु। होइन म त यो डिप्लोमा इन साइन्स गरेर फेरि बिएससी डिग्री पनि गर्छु डाटा साइन्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्समा, त म यो पढेर गर्छु भने यो पनि पढेर तपाईँले गर्न सक्नुहुन्छ। र यो पनि तपाईँको 3 वर्षको कोर्स रहेको छ। 3 वर्ष, तपाईँले 3 वर्षमा पढेर पनि यो कोर्स होइन म छोडिदिन्छु भने तपाईँले बिचबाट छोड्न पाउनुभयो र तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ। त्यसपछि यो बिएससी अनर्स रहेको छ। बिएससी अनर्स भनेको 4 वर्षको कोर्स, यो degree in data science and artificial इन्टेलिजेन्समा रहेको छ, जुन तपाईँको 4 वर्षको रहेको छ। म्याक्सिमम् तपाईँले 8 वर्षमा पनि कम्प्लिट गर्न सक्नुहुन्छ। यो यति एडभान्टेजहरू रहेको छ। र यो सेम कोर्स तपाईँको आइआइटी मद्रासमा पनि रहेको छ। आइआइटी मद्रास र आइआइटी गुवाहाटीको कोर्स तपाईँको लगभग सेम छ। अब यसको नाम मात्रै खालि फरक गरिदिएको छ। आइआइटी मद्रासको मैले भिडियो बनाएर हालिदिएको छु इलेक्ट्रिकल अपडेटमा, मेरो रामशाह एजुकेसनको प्लेलिस्टमा जानुहोला, त्यहाँ इलेक्ट्रिकल अपडेटमा गएर तपाईँले सर्च गर्नुहुन्छ भने आइआइटी मद्रासको लागि पनि खुल्छ। र आइआइटी मद्रासमा मेरो भाइ तपाईँको आइआइटी मद्रासमा यही कोर्स, यही सेम कोर्स आइआइटी मद्रासबाट अहिले पढिरहेको छ, डाटा साइन्स एन्ड एप्लिकेसन भनेर, BSc in data science and application भनेर त्यो कोर्सको नाम हो र त्यसमा भाइ मेरो पढिरहेको छ, ठिक छ। अब त्यसपछि तपाईँको यसको फी स्ट्रक्चर रहेको छ। यसको टोटल फी स्ट्रक्चर एप्रोक्सिमेटली 3,49,000 आइसी रहेको छ। हाम्रो अब नेपालीमा यहाँ कति हुन्छ गरौँ क्यालकुलेटरमा, क्यालकुलेटर यसको रहेको छ 3,49,000। अब इन्टु हाम्रो 1.6 गरियो भने कति हुन्छ त 5,58,400। एकदमै सस्तो, 5.5 लाखमा तपाईँले यो कोर्स गर्नुभयो। र यो कोर्सको बेनिफिटहरू कति छ त्यो तपाईँले अहिले हेर्नुहुन्छ भने यो सिभिल र अरू पनि जति पनि इन्जिनियरिङहरू छ यिनीहरू पढेर तपाईँले यसरी भौतारी राख्नु पर्दैन जबको लागि। जब तपाईँको यिनीहरूले एकदमै 100% दिन्छ नै भन्ने च्यालेन्ज गर्छ, ठिक छ। अब हामीले भन्दैछ इनरोलमेन्टको लागि यो पेजमा भिजिट गर्नको लागि हामी यहाँ क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हाम्रो कोर्सेरा भन्ने जुन अर्को साइट छ त्यो खुलिसकेको छ। यसमा यो जुन सबै प्रक्रियाहरू यसमा दिएको छ। मैले यो फिसको बारेमा कुरा गरिहालेँ। यो 3,49,000 हाम्रो लगभग 5,58,400 आएको थियो, 5,58,400 आएको थियो फिस। र यसलाई तपाईँले 4 देखि 8 वर्षमा कम्प्लिट गर्न सक्नुहुन्छ। ह्यान्ड्स अन एक्सपिरियन्स, त्यसपछि 100% अनलाइन कोर्स हुन्छ र बिचबिचमा तपाईँलाई त्यहाँ आइआइटी गुवाहाटीमा बोलाउँछ। यसमा अरू एडभान्टेज के रहेको छ कि मानौ तपाईँलाई मन लाग्यो होइन म त नेपालमा पनि कुनै बिटेक जोइन गर्छु, कुनै केही इन्जिनियरिङ जोइन गर्छु र यहाँ पनि अनलाइन कोर्समा पढ्न पाउँछु भने तपाईँले आफ्नो घरमै बसेर यो कोर्स पनि पढ्न पाउनुहुन्छ र यहाँ पनि ब्याचलर कम्प्लिट गर्न पाउनुहुन्छ, किनभने यो अनलाइन कोर्स रहेको छ भने यो तपाईँको लागि एउटा बिग एडभान्टेज रहेको छ। र अनलाइन कोर्स हो भन्दैमा यो एकदमै कामै नलाग्ने सर्टिफिकेट होइन। तपाईँले जुन नेपालबाट इन्जिनियरिङ गर्नुहुन्छ त्यसको 100 टाइम्स बेटर हुन्छ यो सर्टिफिकेट। कसरी हुन्छ, यसको इन्टरनेसनल कति भ्यालु छ त्यसको बारेमा अहिले म तपाईँलाई भन्छु। अब यो ओभरभ्यू तपाईँले हेरिहाल्नु होला, यहाँ केही कुराहरू लेखिएको छ, एडभान्टेजहरू छ त्यो यसको बारेमा लेखेको छ। What facilities do I got after admission? Admission लिइसकेपछि तपाईँको सबैभन्दा ठुलो कुरा जुन इन्डियाको मान्छेहरूले पनि तर्सिरहेको हुन्छ त्यहाँको स्टुडेन्टहरू, त्यो के हो भने you will be an IITian। तपाईँले एउटा आइआइटियन भयो र तपाईँलाई जुन सर्टिफिकेट दिइन्छ त्यो सर्टिफिकेटमा कुनै पनि ठाउँमा तपाईँलाई आइआइटी अनलाइनबाट पढेको छ भनेर कुनै पनि ठाउँमा हुँदैन। कुनै पनि ठाउँमा तपाईँको अनलाइनबाट पढेको छ भने अनलाइन स्टुडेन्ट र अफलाइन स्टुडेन्टको सेम त्यहाँ भ्यालु गरिन्छ। त्यसपछि चाहिँ access the online facilities of the IIT Guwahati, library resources, computer सेन्टरदेखि लिएर सबै कुराको तपाईँलाई एक्सेस दिन्छ। त्यसपछि एक्सेस अन क्याम्पस फेस्ट, जति पनि अन क्याम्पस फेस्टहरू हुन्छ त्यो फेस्टहरूमा तपाईँले सहभागी गराइन्छ। त्यहाँ तपाईँले अफलाइन त्यो आइआइटी गुवाहाटीमा गएर विभिन्न प्रोग्रामहरू एटेन्ड गर्न पाउनुहुन्छ, त्यहाँ बस्न पाउनुहुन्छ, त्यो एकदमै ठुलो कुरा हो। Access the online student groups, clubs, फेस्टहरू गराइन्छ। त्यसपछि hostel mess facilities on payment basis during your visit IIT Guwahati campus। IIT Guwahati क्याम्पसमा जब तपाईँ जानुहुन्छ त्यो के सर्टेन फिस लिएर त्यहाँको मेस तपाईँलाई युज गर्न पाउनुहुन्छ, त्यहाँको होस्टल युज गर्न पाउनुहुन्छ, त्यहाँ बस्न पाउनुहुन्छ। यो एकदमै ठुलो कुरा हो।
नेपाली स्टुडेन्टहरूको लागि, जति पनि नेपालको स्टुडेन्टहरू हुनुहुन्छ। त्यति मात्रै नभएर become the eligible to apply the master or the PhD degree at IIT Guwahati subject to the admission criteria। तपाईँले यदि यहाँबाट ब्याचलर गर्नुभयो भने तपाईँले इलिजिबल हुनुभयो। अब त्यसको लागि तपाईँले कुनै अरू एडमिसनको खासै इन्ट्रान्सहरू यस्तो हुनु हुँदैन, त्यहाँ तपाईँलाई मजाले एडमिसन गराइहाल्छ मास्टर र पिएचडीको लागि। यो एउटा एडभान्टेज रहेको छ। त्यसपछि participate in the optional immigration section for the valuable on the campus experience at the different। अब आइआइटी गुवाहाटी भनेको तपाईँको यो एनआइआरएफ ऱ्याङ्किङ हुन्छ इन्डियाको एउटा, सबै युनिभर्सिटीलाई ऱ्याङ्क गर्ने, त्यो ऱ्याङ्किङ गर्ने यो पारामिटरले यो इन्डियाकै टप सेभेन्थ पोजिसनमा आउँछ भन्ने अब तपाईँले सोच्न सक्नुहुन्छ। एनआइआरएफ ऱ्याङ्किङ 2023को हिसाबले टप सेभेनमा आउँछ र यो टप 10को भित्रमा नै हुन्छ भने one of the top university नै रहेको छ भन्ने हामीले बुझ्नुपर्छ। र यहाँबाट यदि तपाईँले यो कोर्स पढ्नुभयो भने कहाँ कहाँ जब पाउनुहुन्छ भने तपाईँले गुगलमा जब पाउनुहुन्छ, जुन अहिले वर्ल्डको one of the top company रहेको छ। माइक्रोसफ्टमा जब पाउनुहुन्छ, गोल्डम्यानमा जब पाउनुहुन्छ, यस्तै गरेर इन्टेलमा भयो, एसरमा भयो, फेसबुकमा भयो, एप्पलमा भयो, ट्विटरमा भयो, यो सबैमा तपाईँले यहाँबाट पढेर जब पाउन सक्नुहुन्छ। र यो कम्पनीहरूले त्यो क्याम्पसमा नै के गर्छ त, जब प्लेसमेन्टको लागि आउँछ, तपाईँलाई सिलेक्ट गरेर लान्छ यदि त्यो क्राइटेरियामा, त्यो फुलफिलमा तपाईँले बस्नुभयो भने, राम्रोसँग पढ्नुभयो भने। अब एडमिसनको कुरा गर्नुपर्दा यहाँ एडमिसनको लागि के के चाहिन्छ त? What is this degree for? अब यो डिग्रीको लागि मैले भनिसकेँ, मिनिमम क्राइटेरिया तपाईँले 60% क्लास 12मा ल्याउनु पर्यो र एउटा जुन इक्जाम हुन्छ टेस्ट, त्यो इक्जाम पास गर्नु पर्यो, सक्यो, त्यति हो। अब त्यसपछि यसको एप्लिकेसन ओपन भएको छ तपाईँको मार्च 28, 2024मा र एडमिसन डेडलाइन तपाईँको जुन 2024 रहेको छ। भनेको यसको अहिले पनि टाइम रहेको छ, 15, तपाईँको 4-5 दिन रहेको छ र यो तपाईँको फेरि खुल्छ होइन। क्लास स्टार्ट हुन्छ सेप्टेम्बर 2, 2024मा र यो तपाईँको महिनै 2 महिना 3 महिनापछि खुलिरहेको हुन्छ। त्यही भएर यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा फर्म राखिदिन्छु, त्यो गुगल फर्म तपाईँ भर्नुहोला र तपाईँले मसँग डाइरेक्ट कनेक्ट हुनुहुन्छ वाट्सएपको थ्रु र त्यहाँ हामी एउटा गुगल मिट गर्छौँ। त्यो गुगल मिटमा तपाईँले अरू जुन कुरा तपाईँले बुझ्नु भएको छैन त्यसको बारेमा पनि बुझ्नुहुन्छ र कोही केही डाउट भयो भने मसँग सोध्न पाउनु सक्नुहुन्छ। अब यसको इलिजिबिलिटी क्राइटेरियाको बारेमा मैले पटक पटक भनिसकेँ, 60% रहेको छ ओभरअलमा र म्याथमेटिक्स तपाईँले क्लास 12मा पढेको हुनु पऱ्यो, ठिक छ। यो यति मात्रै हो। यति तपाईँले गर्नुभएको छ भने तपाईँले इलिजिबल हुनुभयो। र यसको अरू जेई एडभान्स इक्जाम बिना नै तपाईँले, त्यसपछि के छ, you are the required to undertaken the online qualifier test। एउटा तपाईँले अनलाइन नै टेस्ट लिन्छ to qualify for admission process। Admission प्रोसेसको लागि एउटा इक्जाम लिन्छ अनलाइन, ठिक छ। And the preparatory online courses, the mathematics essentials have been the specifically design to help the applicant prepare for this test। अब त्यसपछि तपाईँले के गरिन्छ त, यो म्याथमेटिक्सको एउटा इसेन्टियल जुन अनलाइन इक्जाम हुन्छ त्यो दिनुपर्ने हुन्छ। You can also refer to this master class recording to learn more। अब तपाईँले यो इक्जाम दिनु छ भने एउटा रेकर्डिङ मास्टर क्लास पनि छ, यो तपाईँले पढेर पनि सबै कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँ म अब क्लिक गरौँ एकचोटि। यो तपाईँले 1 घन्टा 15 मिनटको कोर्स रहेको छ। यो तपाईँको अनलाइन क्वालिफायर टेस्टको लागि यो क्लास तपाईँहरूले पढ्नुहोला र क्लास पढेर त्यसपछि इक्जाम दिनुहोला, तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ म्याथमेटिक्स इसेन्टियल भनेर छ, यसमा क्लिक गर्नुहुन्छ भने यो इन्ट्रान्स टेस्टको सिलेबस यहाँ आएको छ। तपाईँले म्याथमेटिक्समा के के सोध्छ भनेको sets and algebra सोध्छ। त्यसपछि यसलाई म डाउनलोड गरिहाल्छु, यो डाउनलोड भइसकेको छ। त्यसपछि तपाईँको एनालिटिक्स, जियोमेट्रिक एन्ड मेट्रिक्स यसको बारेमा सोध्छ, यो तपाईँहरूले पढ्नु होला मजाले। त्यसपछि प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स यसको बारेमा पढ्नु होला। डिफरेन्सियल एन्ड इन्टिग्रल क्यालकुलस, यो तिन चारवटा पाँचवटा टपिकबाट म्याथकोबाट सोध्छ। यसको लागि भिडियो पनि मैले तपाईँलाई हेराइदिएँ। कोर्सेरामा preparation master class online qualifier test at IIT Guwahati official भनेर लेखेको छ। यो तपाईँले यो भिडियो हेर्नुहोला र त्यसपछि टेस्ट दिनुहोला। यो प्रोसेस बुझिहाल्नुभयो। Applicant will be ranked using the composite score that will be based on their overall performance in class 10 and class 12 examination and the qualifier test। अब तिनवटा कुरालाई तपाईँलाई हेर्छ। क्लास 10मा तपाईँले कति मार्क ल्याउनु भएको छ, क्लास 12मा कति मार्क ल्याउनु भएको छ र यो अहिले जुन म्याथको क्वालिफायर टेस्ट लिन्छ यसमा तपाईँले कति मार्क ल्याउनुहुन्छ, यो सबै मिलाएर applicant will be the noted of their composite score 72 hours and taking the qualifier test। तपाईँले यो जुन स्कोर छ 72 घन्टाबाट, यो 72 घन्टाभित्र यो जुन स्कोर छ त्यो तपाईँले ल्याउनु भयो भने मजाले गर्न सक्नुहुन्छ। त्यसपछि त्यसले applicant will be eligible to receive the direct admission in the program। यदि तपाईँले जेई एडभान्स को द्वारा आउनुहुन्छ भने त्यसमा डाइरेक्ट तपाईँले एडमिसन लिन पाउनुहुन्छ, ठिक छ। Document required to submit your अब यसमा डकुमेन्टहरू के के चाहिन्छ त? क्लास 10को मार्कसिट र सर्टिफिकेट चाहिन्छ। त्यसपछि क्लास 12को मार्कसिट र सर्टिफिकेट चाहिन्छ र तपाईँको JEE additional document for JEE Advance based entry। JEE एडभान्सबाट यदि तपाईँले इन्ट्री लिनुहुन्छ भने यहाँबाट यो जेई एडभान्सको हाल्नु पर्यो। यदि जेई एडभान्सबाट तपाईँले लिइराख्नु भएको छैन भने any other document previous year will be, यसको जेई एडभान्सको यो आवश्यकता पर्दैन। क्लास 10को मार्कसिट र सर्टिफिकेट, क्लास 12को मार्कसिट र certificate, accepted class 12 equivalents, class 12को equivalent पनि एक्सेप्ट, जस्तै ए लेभलहरू भयो, यिनीहरू पनि तपाईँको यो एक्सेप्ट हुन्छ डिफ्रेन्ट कन्ट्रीको लागि पनि। Admission process and the selection, you will have to complete the application form। सबैभन्दा पहिले तपाईँले एप्लिकेसन फर्म भर्नु पर्यो। त्यसपछि यसको जुन एप्लिकेसन फी रहेको छ सुरुमा, त्यसपछि तपाईँले इक्जाम दिन पाउनुहुन्छ, इन्ट्रान्स इक्जाम। त्यसको 500 रुपियाँ रहेको छ इन्डियन, भनेको नेपाली 800 रुपियाँ तपाईँले पे गर्नुपर्ने हुन्छ। Submit with the required document before the application deadline। एप्लिकेसनको डेडलाइनभन्दा पहिले तपाईँले सबमिट गर्नुपर्ने हुन्छ डकुमेन्टहरू र यो पैसा। Your application will be reviewed by the admission team IIT Guwahati and your eligibility will be determined। तपाईँको यो जति इलिजिबिलिटी क्राइटेरिया छ त्यो पुगिरहेको छ र आइआइटी एडमिसन लिने जुन एउटा ग्रुप रहेको छ, यो ग्रुपले, यो टिमले तपाईँको फर्मलाई भेरिफाइड गरिदियो भने there are the separate process of the applicant with the JEE एडभान्सको स्टुडेन्टले अर्कै तरिकाबाट लिन्छ र जुन जेई एडभान्सबाट छैन उनीहरूको अर्को तरिकाबाट तपाईँको एडमिसन गर्ने प्रोसेस रहेको छ। For applicants with the JEE Advance eligibility, यो हामीले पर्दैन। त्यसपछि for applicants without JEE Advance eligibility, जुन जेई एडभान्स इलिजिबिलिटीवाला छैन, जसले जेई एडभान्सको इक्जाम दिएको छैन, त्यसको लागि के रहेको छ भने applicants without JEE Advance registration will be required to take the qualifier test। Qualifier test दिनुपर्ने हुन्छ। There will be the basic mathematics। म्याथमेटिक्सको बारेमा तपाईँलाई टेस्टको बारेमा सोध्छ। You will have to access the proprietary resources in the form of the course of the IIT Guwahati। त्यसपछि upon review of your application, तपाईँको रिभ्यू गरिसक्छ एप्लिकेसनलाई, त्यसपछि IIT Guwahati will be sent a payment in the 2000 by the email within the week of submitting your application। IIT Guwahati will be sent a payment link। Payment गर्ने तपाईँलाई लिङ्क पठाउँछ र सबै कुरा भइसकेपछि सुरुमा एप्लिकेसन फी लाग्यो। त्यसपछि अब अर्को नेक्स्ट फर्दर प्रोसेसको लागि 2000 तपाईँले तपाईँको मेलमा त्यसको फर्दर लिङ्क पठाउँछ। त्यो तपाईँले गरिसकेपछि upon the payment fee, payment fee गरिसकेपछि तपाईँले यो क्वालिफायर टेस्ट फी, यो के हो त? क्वालिफायर टेस्ट फी हो। पहिला एप्लिकेसन फी, त्यसपछि qualifier test fee 2000। You will be enroll mathematics essential course। Mathematics essential कोर्सको लागि तपाईँले यो यसरी एप्लाई गर्न पाउनुहुन्छ यो कोर्सको लागि, ठिक छ। अब यति भइसकेपछि the online course will be the four module long mathematics aptitude टेस्टमा चारवटा जुन तपाईँको रहेको छ यो च्याप्टरहरू, यसको बारेबाट सोध्छ। Once you complete your course, तपाईँले यो कोर्स पढिसकेपछि you will be able to select the date you appear in the qualifier exam। Qualifier यो तपाईँले कम्प्लिट गरिसकेपछि चारवटा मोडल तपाईँले यो टेस्टको लागि क्वालिफायर हुनुभयो। त्यसपछि instruction for the qualifier test, only non JEE track एप्लिकेन्ट्सले अब यो कोर्सको लागि इलिजिबल हुनुभयो तपाईँले 2000 रुपियाँ बुझाएर। त्यसपछि रहेको छ the qualifier test is online। Online बेस्डमा तपाईँको हुन्छ। The structure is below। The duration 2 घन्टाको हुन्छ र यसमा 80वटा क्वेसन रहेको छ। त्यसपछि तपाईँले 1 मार्क फर करेक्ट, तपाईँको यदि एटेम्प्ट गर्नु भएन वा रङ भयो भने यसमा नेगेटिभ मार्किङ रहेको छैन। यो 1 मार्क रहेको छ, एउटा क्वेसनको 1 मार्क। 80वटा क्वेसन सोध्छ, 2 घन्टाको टाइम हुन्छ। त्यसपछि म्याथ सब्जेक्टबाट चार पाँचवटा टपिकबाट सोध्ने हो, त्यति हो। त्यसपछि the qualifier test will be the protected by the Honour Lock। एकदमै यसमा प्रोटेक्टेड हुन्छ, लक हुन्छ टेस्ट। एकदमै राम्रो तरिकाले तपाईँहरूले यताउति गर्ने, त्यसपछि विभिन्न किसिमको प्लेटफर्महरूमा, सोसियल मिडियामा वा गुगलमा सर्च गरेर म लेख्छु भने त्यस्तो गर्नुभयो भने तपाईँको यो जुन इक्जाम छ, इन्ट्रान्स छ, त्यो रद्द हुन्छ र तपाईँ फेल हुनुहुन्छ। Protected exam take place on the Coursera platform and use the Honour Lock Chrome extension लगाएको हुन्छ। त्योभन्दा यताउति दायाँ बायाँ नगरिकन तपाईँले इक्जाम दिनुहोला। On the day Honour Lock will start the running the straightforward identification, verification and the room scan process। यो सबै कुराहरूलाई तपाईँको एकदमै टाइट सेक्युरिटी गरेर इक्जाम लिन्छ। त्यसै भएर दायाँ बायाँ नगर्नु होला। दायाँ बायाँ गर्नुहुन्छ भने तपाईँ फेल हुनुहुन्छ। After which you will be able to begin your exam। Find out more about the verification process and the exam experience in the तपाईँको होनर प्रिपरेसन गाइडेन्स टुर। त्यसपछि minimum system requirement to check your device is able to support the Honour Link। जुन तपाईँको ल्यापटपमा इक्जाम दिनुहुन्छ, त्यो तपाईँको सबै सिस्टमहरू ठिक छ कि छैन, सबै कुराहरू चेक गरेर मात्रै तपाईँलाई इक्जाममा इन्ट्री गर्न दिन्छ। इक्जाम डे चेक लिस्ट। अब त्यसपछि के छ त? Double check that of the qualifier period is the live। अब सबै कुराहरू लाइभ गरेर तपाईँलाई हेराउनु पर्ने हुन्छ। कतै पनि कुनै पनि लिक नभइकन इक्जाम दिनुहोला, तपाईँले पास गर्न सक्नुहुन्छ।
त्यसपछि डकुमेन्ट इन्क्लुड गर्नुपर्ने हुन्छ, या त तपाईँले पासपोर्ट छ, या त ड्राइभर लाइसेन्स छ, या भोटर आइडी कार्ड छ, या कुनै यस्तो किसिमको गभर्मेन्ट, जस्तै हाम्रो नेपालको लागि नागरिकता हाम्रो छ, त्यो हाल्दा भइहाल्यो, अरू केही चाहिँदैन। त्यसपछि make sure that the Honourlock Chrome extension is the installed and enable in the Chrome। त्यसपछि यो तपाईँले ओनर लक भन्ने जुन क्रोम एक्सटेन्सन छ, यो यसमा राख्नुपर्ने हुन्छ। Check your system is the ready by running the Honourlock। यो सिस्टम तपाईँले चेक गर्नुपर्ने हुन्छ। If you have having the trouble starting the test, check that the Chrome has the right permission, begin your test। अब सबै कुरा ठिक छ भने त्यसपछि तपाईँले टेस्ट दिन पाउनुहुन्छ। After offer of the admission, अब तपाईँले यो टेस्ट पास भइसक्नुभयो भने you will be pay the admission fee। Admission fee सुरुमा तपाईँले 50,000 पे गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एडमिसन हुन्छ। IIT Guwahati will send you welcome kit including your student। यो तपाईँले एडमिसन यदि गराइसक्नुभयो 50,000 तिरेर भने त्यसमा आइडी कार्ड हुन्छ। तपाईँको आइडी कार्ड आइआइटी गुवाहाटीले पठाउँछ। Official email address after verifying your traction। सबै कुरा भेरिफाई गरिसकेपछि आइआइटी गुवाहाटीले तपाईँलाई एउटा इमेल एड्रेस पठाउँछ र स्टुडेन्ट आइडी कार्ड पठाउँछ। You will then register your semester credit one, pay for the required fee accordingly per credit। पर क्रेडिटको 1000 रुपियाँ पे गर्दै तपाईँको सबै क्रेडिट ओपन हुँदै जान्छ। डकुमेन्ट रिक्वायर्ड आफ्टर, सबै मिलाएर, यो सबै इन्क्लुड गरेर 3,49,000 हो। हाम्रो नेपाली 5,58,400, यो सबै कुराहरू मिलाएर नै हो, ठिक छ। Document required after offer the admission। जब तपाईँले एडमिसन गर्न खोज्नुहुन्छ, त्यति बेला कपी अफ your passport, यदि पासपोर्ट छ भने ठिक छ, या त छैन भने ओदर एक्सेप्टेबल या गभर्मेन्ट इस्यु। जस्तै हाम्रो अरू केही चाहिँदैन, नेपालको जुन नागरिकता छ त्यो हुँदा पुग्छ। अरू केही या त भोटर आइडी छ भने त्यो देखाउँदा पनि हुन्छ, ड्राइभिङ लाइसेन्स पनि हुन्छ र नागरिकता पनि हुन्छ, त्यतिले हुन्छ। अब इन्टरनेसनल स्टुडेन्टको लागि के भन्दैछ? For the international applicants only। यदि तपाईँ जस्तै हामी नेपाली भनेको कहाँ हो त? बाहिरबाट हो। If the applicants have the obtain their senior secondary school education from the institution localized outside of the India, they must provide the equivalent certificate issued by the Association of the India University, which recognize their senior secondary high school education as the equivalent to the class 12 certificate issued from the recognized central or the state board of India। यो इक्विभ्यालेन्स गराउनु पर्ने कुरा भनिरहेछ, त्यो हामी गरिहाल्छौँ पछि यो सबै प्रोसेस गर्दा। त्यसपछि the process to apply for and the equivalence certificate is detailed। अब कसरी इक्विभ्यालेन्स सर्टिफिकेट लिने त्यहाँको गभर्मेन्टबाट, त्यसको बारेमा दिएको छ। यो तपाईँको भारतीय विश्वविद्यालय सङ्घ रहेको छ। यसमा इक्विभ्यालेन्स डिभिजन रहेको छ। सबै कुराहरू यहाँ लेखिएको छ। यो सबै कुराहरू हामी पछि पनि गर्न सक्छौँ। पहिला यो एडमिसनको सुरुवात काम गर्नु पर्यो। त्यसपछि to apply for the equivalence, student must start for by applying। Apply यदि सर्टिफिकेट तपाईँको आइसक्यो, इक्विभ्यालेन्स सर्टिफिकेट आइसकेपछि यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। If the applicants educational document, marksheet, certificate will be the issued in the language other than the English, they must have provide the copies for the such document translate into the English। अब तपाईँको ट्रान्सलेटरनिर गएर, वकिल जुन हुन्छ, त्यहाँ गएर तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेर ल्याउनु पर्ने हुन्छ, ठिक छ। अब यति कुरा हामीले बुझिसकेपछि अब बुझ्नुपर्ने हो हाम्रो एकाडेमिक्सको बारेमा। एकाडेमिक्स, यसको करिकुलम के के रहेको छ? त्यसको करिकुलम 299 घन्टाको रहेको छ। यो तपाईँको data science and artificial course रहेको छ र यसमा तपाईँले इन्टर्नसिपहरू पनि सबै कुरा पाउनुहुन्छ। अब तपाईँले फर्स्ट इयरमा मैले पढेँ, फर्स्ट इयरमा पढेर अब म छोड्न चाहन्छु भने तपाईँले छोड्न पाउनुभयो। सेकेन्डमा, थर्डमा, यसमा 4 वर्षमै कुनै पनि वर्षमा छोड्न चाहनुभयो भने तपाईँले सर्टिफिकेट पाउनुहुन्छ। अब यसमा भनेको त्यति हो। अब त्यसपछि ट्युसन र फिनान्सिङ फीको कुरा गर्नुपर्दा मैले भनिसकेँ तपाईँहरूलाई, तपाईँले फर्स्ट इयर मात्रै, म एक वर्ष मात्रै पढ्छु भने, एक वर्ष पढ्नुभयो भने 1,30,000 रुपियाँ लाग्छ। 2 वर्ष डिप्लोमा गर्नुभयो भने तपाईँले 2,09,000 लाग्छ। BSc in data science and artificial गर्नुभयो भने 2,85,000 लाग्छ। र होइन, तपाईँले चारै वर्ष कम्प्लिट गर्नुभयो भने, BSc honours in data science and application गर्नुभयो भने 3,49,000 लाग्छ। र यसमा तपाईँको यो सबै फीहरू जति पनि मैले भने, त्यो सबै इन्क्लुडेड रहेको छ। यसलाई ब्रेकअप गरेको छ विभिन्न फिजहरूमा। तपाईँको second year, first year, third year, fourth इयरमा कति कति पैसाहरू लाग्छ, त्यो हिसाबले यसमा ब्रेक गरेर दिएको छ। यो पनि तपाईँहरूले हेर्नुहोला। एडमिसन फी तपाईँको सुरुमा यो गरिसकेपछि, रजिस्ट्रेसन फर्महरू सबै गरिसकेपछि, इक्जाम सिक्जाम सबै पास हुनुभयो भने 2,50,000 लाग्छ। र अब ट्युसन फी 4 वर्षको प्रोग्रामको लागि 2,99,000 छ। सबै मिलाएर 3,49,000, यो सबै मिलाएर हो, ठिक छ। त्यसपछि तपाईँको स्टुडेन्टको एक्सपिरियन्सको लागि यहाँ एउटा भिडियो राखिदिएको छ। यो स्टुडेन्टले यहाँबाट Bachelor of Science Honours in Data Science and Application पढिराख्नु भएको छ। यसको बारेमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ केरियरको कुरा रहेको छ। तपाईँको अब यहाँबाट पढिसकेपछि कहाँ कहाँ पढ्नु, काम गर्न सक्नुहुन्छ त? यहाँ पढिसकेपछि अब तपाईँले डाटा साइन्टिस्ट बन्न पाउनुभयो, मेसिन लर्निङ इन्जिनियर बन्न पाउनुभयो, डाटा एनालाइसिस। जबकि तपाईँले तपाईँको कुनै पनि इन्जिनियरिङ गर्दा कुनै पनि तरिकाले तपाईँले एज अ डाटा साइन्टिस्टको रूपमा काम गर्न सक्नुहुन्छ, तर यो पढिसकेपछि तपाईँको नाममा साइन्टिस्ट लेखाएर आउँछ, फलानु डाटा साइन्टिस्ट, उहाँ डाटा साइन्टिस्ट हो। त्यस्तै मेसिन लर्निङ इन्जिनियरदेखि लिएर data analysis, AI engineer, business intelligence analyst, त्यसपछि data engineer, big data engineer, artificial research scientist, data architect, data consultant, यो यतिको कुरा तपाईँले के गर्नु पाउनुभयो भने बन्न पाउनुहुने। As a data scientist, machine लर्निङदेखि लिएर यो सबैमा तपाईँले काम गर्न पाउनुहुन्छ। यो यसको तपाईँको करियर रहेको छ र यहाँबाट तपाईँले काम गरेर विभिन्न किसिमको जति पनि हाम्रो वान अफ the top कम्पनीहरू रहेको छ, जस्तै कि गुगल भयो, आइबिएम भयो, होइन, त्यसपछि तपाईँको मेटा जुन फेसबुक रहेको छ, यो सबैमा वर्ल्डको वान अफ the top कम्पनीहरूमा तपाईँले यहाँबाट पढेर काम गर्न सक्नुहुन्छ। ठिक छ। अब यो सेम कोर्स मेरो भाइले तपाईँको आइआइटी मद्रासबाट पढिराख्नु भएको छ। उहाँको पनि म तपाईँहरूलाई फोटो भिडियोहरू हेराउँछु। र इन्स्टिच्युटको बारेमा मैले अघि पनि भनिदिएँ, यो तपाईँको इन्डियाको सातौँ ऱ्याङ्कमा रहेको छ, एकदमै बेस्ट युनिभर्सिटी, बेस्ट कलेज रहेको छ। यसको बारेमा यतिकै थियो। अब यसलाई जोइन हुनको लागि तपाईँहरूले आफैले ट्राई गर्नुहोला, भएन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, यो लिङ्कलाई क्लिक गरेर तपाईँहरूले मसँग जोइन हुनु सक्नुहुन्छ। र कुनै कुरा बुझेको छैन भने गुगल मिटमा तपाईँसँग भेटघाट हुन्छ र कुनै डाउट छ भने त्यहाँ क्लियर गर्न पाइयो, या त तपाईँले भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क राखिदिएको छु, यहाँबाट जोइन हुनुहोला। नभए तपाईँले यो भिडियोको तल कमेन्ट गर्नुहोला, तपाईँहरूलाई यो जोइन गर्नु छ भने कसरी गर्ने, केही डाउट छ भने सोध्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो वर्ल्डको टप 10 जब जुन आउने भविष्यमा कस्तो खालको जबहरू पाउन सक्नुहुन्छ भन्ने यसको बारेमा पनि म तपाईँहरूलाई भन्छु। अब यहाँ हेर्नुहोस्, यो वर्ल्डको के भन्दैछ त, 10 best course career option, 10 best career option in the future। फ्युचरमा यो 10वटा जब तपाईँले पाउन सक्नुहुन्छ। यहाँ हेर्नु त, data scientist, data analysis, blockchain developer, digital marketer, त्यसपछि क्लाउड कम्प्युटिङ प्रोफेसनलदेखि लिएर artificial intelligence and machine learning expert, तपाईँले यही कुराहरू पढि नै राख्नु भएको छ। Software developer, big data engineer, cyber security एक्सपर्टदेखि लिएर यो सबै यो यहाँ पनि तपाईँहरूले यही कोर्सहरू तपाईँले यो पढेर यति यति ठाउँमा पढ्न पाउनुहुन्छ, यति यति ठाउँमा जब गर्नु, यो यो पोस्टमा जब गर्न पाउन सक्नुहुन्छ। र वर्ल्डको अहिले अब फ्युचरमा जब क्रिएट हुने भनेको यही कुराहरूमा हो। त्यही भएर यो आइआइटी गुवाहाटीमा पढ्ने एउटा बेस्ट अपर्च्युनिटी रहेको छ, तपाईँहरूले यसमा पढ्नुहोला। यो तपाईँहरूको लागि एउटा मौका रहेको छ, यो मौकालाई तपाईँहरूले नगुमाउनुहोला। Thank you very much। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Thank you.